विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर, कर्णालीकै आवाज, हुम्लाको शान। रेडियो मानसरोवर 92.1 मेगाहर्ज सिमकोटको माथिल्लो गाउँबाट प्रसारण भइरहेको छ। कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवरले एउटा मात्रै हेतु लिएको छ, यो रेडियो कर्णालीको आवाज बनोस्, हुम्लाको शान बनोस्। विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको रेडियो मानसरोवरले विभिन्न जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। विभिन्न बहसहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। रेडियो मानसरोवर बहसको आजको कृषि कार्यक्रममा हुम्ला जिल्लाका कृषि कार्यालयका प्रमुख चुडामणि पन्तज्यू हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा। रेडियोको कृषि कार्यक्रममा आज हामी हुम्ला जिल्लाका जिल्ला कृषि विकास कार्यालयले गर्ने गतिविधि र अहिले यो पछिल्लो समयमा देश विदेश राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चाको विषय बनेको अर्ग्यानिक खेती र अर्ग्यानिक खेतीमा लाउँदा र यहाँको उत्पादनको बारेमा पनि उहाँसँग हामी छलफल गर्नेछौँ। आज चिसो चिसो मौसम छ, हुम्लामा हिउँ परिरहेको छ। चैत महिनाको पहिलो हिउँ हो र त्यो हिउँको कठ्याङ्ग्रिँदो जाडोमा पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ जिल्ला कृषि विकास कार्यालयका प्रमुख चुडामणि पन्तज्यूले। हजुरलाई कार्यक्रम कृषि बहसमा स्वागत छ।
धन्यवाद।
हुम्ला बसाइ कस्तो रह्यो र कस्तो छ?
हुम्ला बसाइ एकदमै नयाँ अनुभव, धेरै नयाँ कुराहरू सिक्ने अवसर पनि मिलिरहेछ र आफूले अध्ययनका क्रममा सिकेका कुराहरू कृषकहरूलाई जानकारी दिँदा एकदमै भाग्यमानी अनुभूति गरेको छु।
हजुरको जन्म, बसाइ, पढाइ सुदूरपश्चिम हो या काठमाडौँ सहर, पोखरा सहर कहाँ हो?
म सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा जन्मेको र त्यहीँबाट एसएलसीसम्म +2 पनि त्यहीँबाट गरेँ र पछि कृषि पढ्नुपर्छ भन्ने हेतुले म कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन स्थित रामपुर क्याम्पसमा ब्याचलर, स्नातक र स्नातकोत्तर दुइटै रामपुरबाट चाहिँ पढेर मैले चाहिँ काठमाडौँमा चाहिँ अहिले अध्ययन गर्ने मौका चाहिँ पाएको छैन।
पहिलोचोटि हो तपाईँको पोस्टिङ हुम्लामा कि योभन्दा अन्य जिल्लामा पनि काम गरेर हुम्ला आउनु भएको?
म यसपूर्व कृषि ज्ञान केन्द्र दार्चुलामा काम गर्थेँ। त्यहाँ लगभग 4 वर्षको अवधिसम्म मैले त्यहाँ चाहिँ कृषिमा धेरै नै अनुभव लिएर आएको छु र त्यस पश्चात म यहाँ हुम्लामा चाहिँ पहिलोचोटि नै यस कर्णाली प्रदेशमा हाजिर भएको कार्यालय भनेको हुम्ला कृषि विकास कार्यालय हुम्ला नै हो।
पन्तज्यू, तपाईँलाई दार्चुलामा काम गर्दा र हुम्लामा काम गर्दा कतिको फरक पाउनुभयो र के छ यहाँका जनताहरू, यहाँको किसानको अवस्था र दार्चुलाको अवस्था के छ?
हाम्रो यो हुम्ला जिल्ला र दार्चुला जिल्ला चाहिँ भौगोलिकताको आधारमा हेर्नुहुन्छ भने एकै किसिमको हावापानी भएको, त्यहाँ पनि 900 मिटरदेखि लिएर 6000 मिटरको उचाइसम्मको चाहिँ भूगोल भएको र यस हुम्ला जिल्लामा पनि हाम्रो 1500-1600देखि लिएर हाम्रो उच्च हिमाली क्षेत्र पनि रहेको र कृषिको हिसाबले हेर्दाखेरि दार्चुला जिल्लामा चाहिँ कुल खेतीयोग्य जमिन यस हुम्ला जिल्लाको, अब हुम्ला जिल्ला देशको ठुलो जिल्ला भए तापनि भूगोलको हिसाबले कृषिमा खेतीयोग्य जमिन चाहिँ एकदमै न्यून भएको छ, न्यून छ। यसमा 1 देखि 1.5% मात्रै हाम्रो चाहिँ कुल जमिनको चाहिँ हाम्रो खेतीयोग्य छ भने दार्चुलामा चाहिँ अलि खेतीयोग्य जमिन अलि बढी भएको र केही फाटहरू चाहिँ उर्वर फाटहरू, राम्रा राम्रा फाटहरू थिए। तर अब अरू कुराहरूको कम्पेयर गर्ने हो भने हुम्लामा पनि स्याउ र ओखरको एकदमै सम्भावना भएको जिल्ला हो र दार्चुला जिल्लामा पनि हाम्रो स्याउ र ओखर एकदमै धेरै, ओखर चाहिँ पहिलेदेखि नै त्यहाँ खेती गर्दै आइरहेको र ओखर चाहिँ अहिले नयाँ बालीको रूपमा चाहिँ त्यहाँ भित्रिएको र कृषकहरू पनि एकदमै इच्छुक रहेको जिल्ला छ। र उत्पादनको हिसाबले हेर्ने हो भने पनि हाम्रो हुम्ला जिल्लाभन्दा थोरै मात्रामा चाहिँ दार्चुला जिल्लामा चाहिँ कृषि उपजहरूको उत्पादन अलि बढिरहेको छ।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको कृषि बहसमा आज हामीसँग हुनुहुन्छ जिल्ला कृषि विकास कार्यालय हुम्लाका कार्यालय प्रमुख चुडामणि पन्त। तपाईँहरूले अहिले सुनिरहनु भएको छ देश विदेशमा एकैपटक पटक एकैसाथ रेडियो मानसरोवरको वेबसाइट www.radiomansarovar र हाम्रो पात्रो रेडियो मानसरोवर र रेडियो मानसरोवरको आफ्नै फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि हेरिरहनु भएको छ। तपाईँलाई कृषि सम्बन्धी केही जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउनुहोला रेडियो मानसरोवरको फेसबुक आइडीमा र तपाईँका समस्यालाई हामी कार्यालय प्रमुख चुडामणि पन्तज्यूसँग सोध्नेछौँ। पन्त सर, तपाईँको यो हो हिमाली जिल्ला हो होइन? अहिले तपाईँ आउँदै गर्दा र आइसकेपछि केही कुरा सोध्नु भएको थियो होला, हुम्ला यस्तो जिल्ला हो भनेर, केही फरक पाउनुभयो?
सुरुमा त हुम्ला जिल्ला खटनपटन भइसकेपछि अब कर्णाली प्रदेशमा म पहिलोचोटि नै आएको र त्यसमा पनि हुम्ला जिल्लाको भूगोल कस्तो होला, त्यहाँ चाहिँ बाटोघाटो होला कि नहोला भनेर चाहिँ यहाँ पुगेका पहिलाका कर्मचारीहरू लगायत अन्य मानिसहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ हुम्लाको अलि धेरै नै कठिनाइ छ भन्ने जस्तो कुरा चाहिँ मलाई राख्नु भएको थियो। तर जब म यहाँ आइपुगेँ, यहाँ आइपुग्दाखेरि सोचे जस्तो चाहिँ छैन, यहाँ एकदमै सहज भइसकेको छ अहिले सडकको पहुँचले गर्दाखेरि पनि र सम्पूर्ण हाम्रो चाहिँ उपजहरू चाहिँ सुपथ मूल्यमा नै पाइने र अन्य हाम्रो चाहिँ हाम्रो सञ्चारदेखि लिएर अन्य सुविधाहरू पनि अहिले चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले बाहिरी जिल्लाबाट सोच्नुभन्दा यहाँ आएर हेर्दाखेरि एकदमै सहज भइसकेको रहेछ जस्तो लाग्छ मलाई।
मान्छे कर्णालीको पनि हुम्लालाई एकदम टाढाको जिल्ला भन्छन्, काठमाडौँ बस्नेले के भन्छ भने हुम्ला र जुम्ला एउटै जिल्ला हो कि भन्छन्, त्यस्तो महसुस त हजुरले गर्नुभएको थियो?
हो, यो चाहिँ पहिला म अध्ययन क्रममा चाहिँ हुम्ला, जुम्ला, डोल्पा चाहिँ एकै ठाउँको जिल्लाहरू होला, जोडिएको जिल्ला होला जस्तो लाग्थ्यो। पछि यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले यहाँको म्याप हेरेँ। म्याप हेर्दाखेरि चाहिँ यो नक्सामा डोल्पा एकतिर रहेछ, बिचमा चाहिँ फेरि जुम्ला रहेछ र यो हुम्ला चाहिँ सुदूरपश्चिमको भूगोलसँग जोडिएको जिल्ला रहेछ। त्यस पश्चात चाहिँ हामीले यहाँ आउने रुट, हाम्रो रोड थ्रोबाट चाहिँ कहाँबाट आउने हामीले चाहिँ अनभिज्ञ नै भइन्छ सुरुमा। त्यो सोद्धाखेरि चाहिँ बाजुराको बाटो हुँदै जाने हो भन्दाखेरि चाहिँ मलाई अलि अचम्मित भएको थिएँ म। मैले त कर्णाली प्रदेशको जिल्ला अब जुम्ला हुँदै जाने होला भन्ने सोच्थेँ मैले, तर यहाँ आइसकेपछि त्यो चाहिँ एकदमै नयाँ किसिमको चाहिँ अनुभव भयो। र अन्य यही प्रदेशका साथीहरूलाई पनि सोद्धाखेरि धेरै साथीहरू चाहिँ अहिलेसम्म हुम्ला नपुगेका तर चाहिँ हुम्लाको बारेमा सुनेका मात्रै रहेछन् भन्ने लाग्छ मलाई यहाँ आइसकेपछि। किनभने उहाँहरूले चाहिँ जुन व्याख्या गर्नुभयो हुम्ला जिल्लाको, त्यो व्याख्या चाहिँ धेरै नै मिल्दैन। किनभने उहाँहरूको चाहिँ अनुसार चाहिँ एकदमै विकट, एकदमै अनविकसित टाइपको चाहिँ जिल्ला हो भन्ने चाहिँ उहाँहरूको भनाइ अझै पनि सुन्न सकिन्छ। होइन, हामी त यहाँ फिल्ड जाँदाखेरि पनि रोडबाट जान्छौँ भन्दाखेरि उहाँहरू चाहिँ अचम्मित हुनुहुन्छ अहिले पनि, त्यस्तो अवस्था चाहिँ छ।
पन्तज्यू, तपाईँ हुम्लाको सदरमुकाम सिमीकोटमा हुनुहुन्छ, लगभग एक वर्ष कार्यकाल बिताउँदै हुनुहुन्छ है, बित्न थालिसक्यो र भन्नुभएको छ। यो डाँडा काँडाको बिचमा सदरमुकाम सिमीकोट छ। डाँडा काँडा हेर्दा हिउँदको टाइममा सुक्खा छ, अहिले डाँडामा चिसो सिरेटोले हानिरहेछ, हिउँले सेताम्मी छ, कस्तो अनुभव भएको छ? युरोपतिर पुगेको जस्तो भएको छ हजुरलाई यो देख्दा? के हो कि यसको विकास गर्न सरकारले कस्तो योजना ल्याउनुपर्छ जस्तो लाग्छ?
सुरुको वर्ष चाहिँ म आउँदाखेरि म मङ्सिरको 11 गते कार्यालयमा हाजिर भएँ र त्यतिखेर यति उचाइमा भएको स्थानमा कहिले पनि बसोबास नभएको कारणले होला सायद अलि यहाँ चाहिँ बस्न कठिनाइ हुने, अलि सास फेर्ने अलि असहज हुने अवस्था थियो। त्यसपछि चाहिँ जब हिउँ पर्न थाल्यो, हिउँ पर्दाखेरि यहाँको चाहिँ हिउँमा रमाउनुको मजा बेग्लै र त्यो फोटोहरू चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ पोस्ट गऱ्यौँ भने ओहो यो त स्विजरल्यान्ड जस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ कमेन्ट गरेको पनि पाइन्छ। र यसलाई चाहिँ हामीले हाम्रो यो हुम्ला जिल्ला टुरिस्टको हिसाबले, पर्यटनको हिसाबले चाहिँ एकदमै सम्भावना बोकेको जिल्ला हो। र हामीले अहिले केही हदसम्म चाहिँ कृषिलाई पनि टुरिज्मसँग जोड्नुपर्छ भनेर एग्रो टुरिज्म को नयाँ कन्सेप्टलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले केही कार्यक्रमहरू सञ्चालन गर्ने सोच राखेका छौँ, जसमा चाहिँ हामीले हाम्रो यो जिल्लामा धार्मिक जो टुरिस्टहरू धेरै जसो चाहिँ भारतबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यति उचाइमा रहेको एउटा कुनै रिसोर्ट, त्यसको वरिपरि स्याउ फार्म भएको र स्याउ फार्मको स्याउको बिरुवाको तल चाहिँ टेबल राख्न सकियो भने त्यसले पनि केही न केही हदसम्म चाहिँ टुरिस्टहरूलाई अझै यहाँ चाहिँ आउनलाई प्रोत्साहन गर्छ कि जस्तो लाग्छ। त्यही भएर हामीले कृषिलाई पनि टुरिज्मसँग चाहिँ जोड्न एकदमै आवश्यक छ।
अहिलेसम्म हामीले केही समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अब म तपाईँको सम्बन्धित विषयको विज्ञता भएको कारणले र एउटा कार्यालय प्रमुख भएकोले कृषिभित्र नै प्रवेश गर्छु।
यहाँको कृषिमा अहिलेसम्मको सबैभन्दा ठुलो समस्या के देख्नुभयो हुम्लाको लागि? उत्पादन पनि त्यति हुँदैन, उत्पादन गर्दा पनि 5-7 महिना पनि खाना पुग्दैन होइन, पुग्न पनि धौधौ हुन्छ कृषकको लागि, उही चामल खरिद नगरेर खाना पुग्दैन र सिँचाइको अभाव त्यत्तिकै छ है। यसमा के देख्नु भएको छ हजुरले, कसरी समाधान होला?
हाम्रो यस जिल्लामा कुल भूगोलको क्षेत्रफल हेर्ने हो भने त्यसको चाहिँ 1 देखि 1.5% मात्रै खेतीयोग्य जमिन रहेको छ र त्यसमा पनि हाम्रो यस जिल्लाको हामीले सम्भाव्यता राम्रो भएको बालीहरूलाई चाहिँ हामीले विभिन्न भेगहरूमा विभिन्न बालीहरूलाई प्राथमिकता दिनुपर्छ, हामीले पकेटका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हेतुले हामीले यस जिल्लामा मुख्य गरी फलफुलमा स्याउ र ओखर, त्यसै गरी हाम्रो रैथाने बालीहरू, यहाँको चाहिँ अर्ग्यानिक मह र हामीले अन्य यहाँबाट चाहिँ एक्सपोर्ट गर्न सकिने जुनसुकै पनि निर्यात गर्न सकिने बालीहरू छ तिनीहरूलाई मूल्यवान लोगो लगाएर मात्रै निर्यात गर्ने भन्ने तरिकाले हामीले सोचिरहेको छौँ। यहाँको चाहिँ ठुलो समस्या के छ भन्दाखेरि अब प्रकृतिले यो जिल्लालाई एकदमै भरिपूर्ण बनाएको छ, स्याउ ओखरको लागि एकदमै राम्रो हावापानी पनि छ, तर यो जिल्लामा उचित मात्रामा सिँचाइको अभावको कारणले गर्दाखेरि, घेरबारको अभावको कारणले गर्दाखेरि हाम्रो जति स्याउहरू ओखर हामीले जति रोपन गरे पनि त्यसलाई जोगाउन नसक्ने र यदि कुनै जोगाउन सकिहाल्यो भने त्यो चाहिँ राम्रोसँग नहुर्किने, त्यसबाट आएको फलहरूको चाहिँ फलको आकारहरू चाहिँ सानो हुने र त्यसमा चाहिँ हाम्रो रङको डेभलपमेन्ट, रङको विकास चाहिँ अलिक कम भएर अट्र्याक्टिभनेस कम हुने, जसले गर्दाखेरि बजारमा पनि त्यसको माग अलि हामीलाई बजारमा हामीले गयौँ भने स्याउमा चाहिँ जुन एकदमै रातो अनि घाममा राख्दाखेरि आफै साइनिङ कलर दिन्छ, त्यसलाई चाहिँ एकदम प्रिफर गर्छन् कृषकहरू, हाम्रो कन्ज्युमरहरूले। यसलाई चाहिँ हामीले त्यसरी पनि सोच्नुपर्ने अवस्था छ। त्यसका साथसाथै हाम्रो यहाँ उत्पादन भएको सामग्रीहरूलाई बजारीकरणमा पनि समस्या भएको कारणले गर्दाखेरि हाम्रो पहिलो योभन्दा अगाडिको अवस्थामा चाहिँ सडक सञ्जालसँग नजोडिएको कारणले गर्दाखेरि पनि केही समय चाहिँ हाम्रो यो यहाँको चाहिँ बजारीकरणमा समस्या भएको थियो। तर अहिले चाहिँ हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थानीय सरकारहरूबिच चाहिँ यहाँको रैथाने बाली सङ्कलन गरेर बजारीकरण गर्नलाई खाद्य व्यापार कम्पनीले चाहिँ त्यसलाई खरिद गरी प्रशोधन गरेर पछि बजारीकरण गर्ने भन्ने चाहिँ हाम्रो सम्झौता भएको छ। यसले गर्दाखेरि पनि यहाँको रैथाने बालीहरू बजारीकरणमा चाहिँ एकदमै सहजता आएको छ र कृषकहरू पनि एकदम उत्साहित भएका छन्। त्यसमा पनि अझै स्थानीय सरकारले केही रकम चाहिँ प्रोत्साहन रकमको रूपमा उहाँ कृषकहरूकै खातामा चाहिँ भुक्तानी गर्ने अहिले नयाँ किसिमको चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। यसले कृषकहरूलाई रैथाने बाली उत्पादनमा अझै प्रोत्साहन गरेको देखिन्छ।
पन्तज्यू, तपाईँले भनिसक्नु भएको छ हुम्लाको भूगोल अनुसारको उत्पादन हुँदैन र विभिन्न समस्याले गर्दा यहाँका खेतीयोग्य जमिनहरू बाँझा छन्, सिँचाइले गर्दा, घेरबारले गर्दा होइन। ती बाँझा खेतीयोग्य जमिनमा एक त उत्पादन कमी हुने तर त्यसको सुविधा छैन भनेर तपाईँले भन्दै गर्दाखेरि किसानहरूको उत्पादन बढाउनका लागि के कस्ता योजनाहरू छन् कृषि विकास कार्यालयसँग र प्रदेश सरकारसँग र सङ्घ सरकारसँग, तपाईँसँग थाहा छन् होला नि है?
यसमा चाहिँ हाम्रो कृषि विकास कार्यालयमा विभिन्न कार्यक्रमहरू चाहिँ स्वीकृत भएर आएका छन् र हाम्रो जुन अघि मैले सिँचाइको ठुलो समस्या छ भन्ने कुरा राखेँ, त्यसको लागि हामीले साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रम रहेको छ, जसको कुल विनियोजित बजेट 2,75,70,000 रहेको छ। यसमा चाहिँ 15वटा 15 लाखका सिँचाइ र एउटा चाहिँ 40 लाखको सिँचाइ र हाम्रो कुनै सानो फर्महरूमा सानो हाम्रो सपोर्टले गर्दाखेरि सिँचाइ कम्प्लिट हुन्छ भने त्यसमा चाहिँ हामीले सिँचाइ मागमा आधारित दिनुपर्छ भन्ने तरिकाले मागमा आधारित साना सिँचाइ भनेर चाहिँ 10,70,000 विनियोजित भएको छ र यसले गर्दाखेरि केही हदसम्म हाम्रो सिँचित क्षेत्र बढ्ने र जसले गर्दाखेरि उत्पादनमा पनि वृद्धि हुने हाम्रो चाहिँ अनुमान छ। र त्यसका साथसाथै हाम्रो अर्को एकदमै यो कर्णाली प्रदेश सरकारको नयाँ तथा एकदमै नयाँ सोचका साथ स्याउ ओखर बगैँचा स्थापना तथा विकास कार्यक्रम सञ्चालन क्रममा छौँ हामी। अहिले यस कार्यक्रममा एउटा कार्यक्रमको लागि हाम्रो स्याउको बगैँचा हो भने 1000 बोटाको बगैँचा अनिवार्य बनाउनु पर्ने, ओखरको हो भने 700, के अरे ओखरको 500 र मिक्स बगैँचा हो भने 700को बगैँचा बनाउने र उच्च घनत्वको स्याउ खेती गर्ने हो भने 3000को बगैँचा बनाउने भन्ने छ। र यो बगैँचा बनाए पश्चात उहाँहरूको लागि आवश्यक पर्ने घेरबार, सिँचाइ, त्यसका साथसाथै अरू खाल्डो खन्नेदेखि लिएर मलजलका कुराहरू र उहाँहरूलाई चाहिँ त्यस सम्बन्धी नयाँ ज्ञानहरू दिनको लागि विभिन्न ठाउँहरूमा चाहिँ जहाँ हाम्रो व्यावसायिक रूपमा चाहिँ स्याउ ओखर खेती भइरहेको छ त्यस्तो फर्महरूको अवलोकन पनि गराउने किसिमको एउटा नयाँ कार्यक्रम हामीले अगाडि सारेका छौँ र यो कार्यक्रम यस आर्थिक वर्षमा पनि हाम्रो लागू भइसकेको छ। र यसको लागि हाम्रो दुईटा स्थानभन्दा धेरै चाहिँ हामीले यसलाई एकीकरण गर्न नसकिने भएको हुनाले चाहिँ र यसको लागि अलि जमिनको क्षेत्रफल अलि बढी चाहिने, किनभने 500वटा ओखरको बिरुवा लाउनुलाई हाम्रो एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी भनेको 10 मिटर बाई 10 मिटर अनिवार्य राख्नुपर्छ। त्यो गर्दाखेरि अलि ठुलो जमिन चाहिने भएको छ र यो चाहिँ यो कार्यक्रमले केही हदसम्म छाडा गाईगोरुहरू जङ्गली जनावरहरूबाट चाहिँ बचाउने र पछि भविष्यमा यसले चाहिँ राम्रो प्रतिफल दिन्छ भन्ने लाग्छ।
मैले यसमै कुरा काटेँ हजुरको। बगैँचा स्थापना कार्यक्रम कर्णाली प्रदेश सरकारले ल्याएको हो भन्नुभएको छ। यो कति भयो यो कार्यक्रम सञ्चालन भएको? कि नयाँ कार्यक्रम हो या पहिलादेखि नै थियो?
यो चाहिँ नयाँ आर्थिक वर्ष यही 2082-83बाट स्याउ ओखर बगैँचा स्थापना तथा विकास कार्यक्रम नामको कार्यक्रम पहिलोचोटि नै लागू भएको यही आर्थिक वर्षबाट। र यस पूर्व चाहिँ फलफुल व्यावसायिक फलफुल कार्यक्रम अथवा स्याउ तथा ओखर विकास कार्यक्रम भनेर त्यसरी कार्यक्रम सञ्चालन हुन्थ्यो। त्यसमा चाहिँ हामीले यस्तो सम्पूर्ण सिँचाइ घेरबादेखि सम्पूर्ण जे आवश्यक छ त्यो प्याकेजमा चाहिँ दिन नसक्ने अवस्था थियो। त्यो अहिले चाहिँ हामीले यो एउटा पालिकामा एउटा मात्रै पनि सफल बगैँचा बनाउन सकियो भने हाम्रो जिल्लालाई चाहिँ स्याउ ओखरमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हिसाबले हाम्रो यो कार्यक्रम अहिले लागू भएको छ।
स्याउको लागि, ओखरको लागि र मिक्स बगैँचाको लागि जग्गाको क्षेत्रफल केही छुट्याउनु भएको छ? कति क्षेत्रफलमा लगाउन सकिन्छ?
न्यूनतम क्षेत्रफलको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ ओखरको लागि 10 बाई 10 को स्पेसिङ हाम्रो चाहिँ दूरीमा रोप्नुपर्छ। 10 बाई 10 को दूरीमा रोपिसकेपछि हामीले लगभग 20 रोपनी जमिनमा 150देखि 200 बिरुवा मात्रै हटाउन सक्छौँ र त्यसले गर्दाखेरि हाम्रो 50देखि 60 रोपनी जमिन चाहिँ अनिवार्य चाहिन्छ। तर अब हाम्रो हाई डेन्सिटीको लागि जुन मैले 3000 बिरुवा भने त्यसलाई चाहिँ हामीले नयाँ रुट स्टकहरू जस्तै M9, M7 का रुट स्टकहरूको बिरुवा पायौँ भने त हाम्रो 1 मिटरको दूरीमा पनि रोप्न सकिन्छ र यसमा चाहिँ सानो जमिन भए पनि पुग्ने, तर चाहिँ बिरुवा सङ्ख्या चाहिँ धेरै हटाउने भने धेरै बिरुवा चाहिँ यसमा राखिएको छ। र हाम्रो स्याउ तथा ओखर दुइटै मिक्स गरेर लाउनुहुन्छ भने यसमा चाहिँ 50% ओखर अनिवार्य लाउनु पर्ने, भनेको मतलब 350वटा ओखर लाउनै पर्ने र यदि उसले चाहिँ ओखर धेरै लाउन खोज्छ भने 400वटा ओखर पनि बनाउन सकिने, 500 ओखर बनाउन सकिने र न्यूनतम चाहिँ 50% चाहिँ ओखर राख्नै पर्ने भन्ने यसमा चाहिँ हामीले हाम्रो कार्यविधिले चाहिँ यसरी काम गर्ने भनेको छ।
हजुरले जिल्ला कृषि विकास कार्यालय सञ्चालन गर्दै गर्दाखेरि स्याउ ओखरलाई एकदम महत्त्वपूर्ण रूपमा पहिलादेखि नै हेरेको जिल्ला कृषि विकास कार्यालयले वितरण गर्दै आएको छ, वितरण गर्दै आएको छ। अहिले तपाईँ यो पछिल्लो समयमा यहाँको कृषि विकास कार्यालयको कार्यालय प्रमुख हुँदै गर्दाखेरि त्यसले प्रतिफल केही दिएको जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म कि के छ?
अहिले चाहिँ यो एकदमै ठुलो समस्या छ यहाँको। विगतमा कृषि विकास कार्यालयभन्दा पूर्व कृषि ज्ञान केन्द्र र सो पूर्व जिल्ला कृषि विकास कार्यालय, यी सबै कार्यालयहरूले चाहिँ बिरुवा चाहिँ यहाँबाट वितरण गरेको हामीले चाहिँ डाटाहरू पाउन सक्छौँ। र त्यो हाम्रो चाहिँ तथ्याङ्कहरू हेर्दाखेरि यस जिल्लामा धेरै नै स्याउ तथा ओखरको बिरुवाहरू वितरण भएको अवस्था चाहिँ रहेको रहेछ। हो, यो बिरुवा वितरण भएर प्रतिफल आउन छोड्यो भनेर अहिले सरकारले नयाँ सोचका आधारमा हाम्रो यो सम्पूर्ण सहयोग गरिसकेपछि जो अघि मैले स्याउ तथा ओखरको बगैँचा स्थापना तथा विकास कार्यक्रम भने यसमा चाहिँ हामीले प्याकेजमा कार्यक्रम सञ्चालन गऱ्यौँ भने उहाँहरूको चाहिँ सबै प्रोटेक्सनदेखि लिएर सबै कुराहरू त्यहाँबाट भइहाल्छ, सिँचाइ पनि हुन्छ र उहाँहरूले चाहिँ यो वर्ष लगाएको बिरुवाहरूमध्ये 500 बिरुवा अथवा 700 बिरुवा 1000 बिरुवामध्ये जति बिरुवा उहाँले जोगाउन सक्नुहुन्छ र त्यसलाई स्याहार गर्नको लागि आउँदो वर्ष त्यसलाई चाहिँ गोडमेल तथा मलजल गर्नको लागि हामीले प्रति बिरुवा 100 को दरले प्रोत्साहन रकम पनि उहाँहरूलाई दिने र यसले चाहिँ केही न केही हाम्रो प्रतिफल दिन्छ भन्ने सोचका आधारमा हामी अहिले अगाडि बढेको अवस्था हो। र पहिलाका चाहिँ त्यो बिरुवाको वितरणको कार्यक्रमहरूले चाहिँ त्यति राम्रो प्रतिफल नदिएको देखिन्छ। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो कृषकको चाहिँ लगानी अथवा चाहिँ उसको चाहिँ त्यसमा सहभागिता 50% भएदेखि चाहिँ त्यसको माग पनि घटेको र जो कृषकहरूले चाहिँ माग गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो रकम लगानी भइसकेपछि त्यसको मायामा नै त्यसलाई चाहिँ हेरचाह गर्ने, त्यसलाई स्याहार गरेर चाहिँ हुर्काएको अवस्था चाहिँ अहिले छ। र पहिला हाम्रो योभन्दा अगाडिका आर्थिक वर्षहरूमा कृषकहरूलाई निःशुल्क रूपमा जब बिरुवा दिइयो त्यहाँबाट चाहिँ यसको समस्या आएको हो।
जस्तो लाग्छ मलाई। किनभने कृषकले जब आफ्नो लगानी गर्दैन उसलाई त्योप्रति कम माया हुन्छ, माया त अलिअलि त होला, त्यसले गर्दाखेरि अलि समस्या आएको।
यसमा हजुरलाई मैले कुरा काटेँ, उत्पादन भए पनि बजारीकरणको व्यवस्था नहुँदाखेरिको समस्या त होइन कहीँ कतै?
स्याउ ओखरको चाहिँ अहिले बजारीकरणमा कुनै पनि समस्या रहेको छैन। हामीले यस आर्थिक वर्षको जिल्ला दर रेटमा स्याउको जिल्ला दर रेटमै न्यूनतम कायम गरेर जो स्याउ खरिद गर्ने व्यापारीहरू हुनुहुन्छ उहाँहरूले यहाँ जिल्लामा आएर खरिद गरिदिए चाहिँ पछिको लागि मार्केट राम्रो हुन्छ भन्ने तरिकाले हामीले थोरै नै रेट राखेका थियौँ र अहिले हाम्रो चङ्खेली, सिमकोट लगायतका अन्य क्षेत्रहरूमा ट्रकौँ ट्रक चाहिँ हाम्रो यहाँको स्याउ चाहिँ निर्यात भएको अवस्था छ। चङ्खेलीमा को तथ्याङ्क मात्रै हेर्ने हो भने 10 देखि 12 ट्रक चाहिँ त्यहीँबाट पनि हाम्रो चाहिँ निर्यात भएको छ भने सिमकोटबाट 2 ट्रक जति चाहिँ हाम्रो स्याउहरू चाहिँ निर्यात भएको छ। र यसले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि हाम्रो स्याउको बजारीकरणमा त्यति ठुलो समस्या छैन जस्तो लाग्छ मलाई।
श्रोताहरू, रेडियो मानसरोवरको कृषि बहसमा आज हामीसँग हुनुहुन्छ कृषि विकास कार्यालय हुम्लाका प्रमुख चुडामणि पन्त। तपाईँहरूले विभिन्न माध्यमबाट विश्वका कुना कान्द्रामा एकैचोटि रेडियो मानसरोवर सुनिरहनु भएको छ। हाम्रो पात्रो रेडियो मानसरोवर, हाम्रो वेबसाइट www.radiomansarovar र रेडियोबाट र हाम्रो फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँहरूका सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पन्त सर, पुनः स्वागत छ हजुरलाई। कृषि विकास कार्यालयले विगतका दिनदेखि हामीले सुन्दै पनि आएका हौँ र हेर्दै आएका हौँ, साना सिँचाइ साना सिँचाइ कार्यक्रम लागू गर्दै आएको छ, तर त्यसले त पटक पटक गर्दा पनि यसको प्रतिफल त केही आएको जस्तो देखिँदैन। वर्ष वर्षै पछि तपाईँले 10-15 10-15वटा कार्यक्रम त लागू गर्दै आउनु भएको छ है। यसमा कृषि विकास कार्यालयको ध्यान आकर्षण कस्तो देखिन्छ र कस्तो भएको छ?
हाम्रो यो साना सिँचाइ कार्यक्रम चाहिँ विभिन्न आर्थिक वर्षहरूमा सञ्चालन भयो र यसको चाहिँ कुनै कुनै स्थानहरूमा पानीका स्रोतहरू सुक्ने अथवा चाहिँ हाम्रो चाहिँ भूक्षय भएर पहिरो आएर चाहिँ केही सिँचाइहरू चाहिँ बिग्रिएको अवस्थामा चाहिँ हामीले अनुगमन गर्दाखेरि भेट्टायौँ र धेरैजसो सिँचाइहरूको चाहिँ अवस्था हेर्दाखेरि एकदमै राम्रो, उहाँहरूले चाहिँ त्यहीँबाट सिँचाइ गर्दै धेरै ठाउँमा चाहिँ उहाँहरूले रोपाइँ हुने ठाउँमा रोपाइँ पनि गर्नुभएको छ र अन्य बालीहरूमा सिँचाइ पनि गर्नुभएको छ। र यहीलाई हामीले जुन बिग्रिएका छन्, मर्मत सम्भार गर्नुपर्ने अवस्था भएका सिँचाइहरू छन्, ती सिँचाइहरूलाई मर्मत सम्भार गर्नुपर्छ भनेर चाहिँ यो अहिले जुन अघि मैले 10,70,000 बजेट भने यो चाहिँ पुराना बिग्रेका सिँचाइहरू जसमा चाहिँ केही प्राकृतिक कारणहरूले अथवा चाहिँ मुहान सुकेर अथवा चाहिँ मुहानमा पानीको मात्रा कम भएर त्यसरी चाहिँ अपुग भएकोहरूलाई हामीले त्यसमा केही सानो सहयोग गरेर त्यसलाई चाहिँ कम्प्लिट बनाएर सिंचित क्षेत्र चाहिँ अझै बढाउने हाम्रो चाहिँ जमर्को रहेको छ।
पन्त सर, तपाईँको किसानका लागि सरकारले अहिलेसम्म कस्ता कस्ता अनुदानका कार्यक्रम ल्याएको छ? यो आर्थिक वर्षमा कति आर्थिक कार्यक्रम सम्पन्न गर्नुभयो र कति कार्यक्रमहरू बाँकी छन्?
हाम्रो यस आर्थिक वर्षमा विदेशबाट फर्केका युवाहरू लगायत हाम्रो चाहिँ कृषि पढेका युवाहरू जो चाहिँ बेरोजगार हुनुहुन्छ उहाँहरूलाई कृषिमा चाहिँ ल्याउनुपर्छ भन्ने हेतुले युवा लक्षित कृषि कार्यक्रम हाम्रो सञ्चालन क्रममा रहेको छ। यो कार्यक्रमको हामीले चाहिँ प्रस्तावहरू सङ्कलन गरेर छनौट गरी हामीले सम्झौता पनि गरिसकेको अवस्था छ। यस कार्यक्रममा कृषक जो चाहिँ विदेशबाट फर्किएका अथवा चाहिँ कृषि पढेर बेरोजगार बसेका अथवा चाहिँ अन्य केही कारणले चाहिँ कृषि गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई हामीले उहाँहरूको मागमा आधारित बेमौसमी तरकारी खेती, च्याउ खेती, मौरी पालन लगायत पुष्प खेतीहरू उहाँहरूले जे चाहनुहुन्छ त्यही अनुसार चाहिँ हामीले सम्झौता गरिकन उहाँहरूको काम अगाडि बढाइसकेको अवस्था छ। त्यसै गरी हाम्रो अन्य अर्को कार्यक्रम भनेको विपन्न वर्ग लक्षित वर्ग विशेष कार्यक्रम भन्ने छ। लक्षित वर्गहरू भनेको जुन घर परिवारमा चाहिँ आफ्नो खेतको उत्पादनले 15वटा घरधुरी भएको र त्यहाँ चाहिँ 3 महिना मात्रै खान पुग्छ त्यो आफ्नो उत्पादनले भनेपछि उहाँहरू चाहिँ सरकारी अनुदानबाट चाहिँ वञ्चित हुनुहुन्छ र त्यस्तो ठाउँमा हामीले आफै गएर, सरकार आफै गएर उहाँहरूलाई केही कृषिको लागि चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले यो कार्यक्रम हाम्रो लागू भएको छ। यस कार्यक्रममा चाहिँ हामीले यो निर्वाचन क्षेत्र नम्बर 1 क र 1 ख मा चाहिँ हामीले दुईटा 15 घरधुरी भएका दलित अथवा चाहिँ जनजाति एकल महिलाहरू भएको समूहमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ र उहाँहरूको मागमा आधारित उहाँहरूलाई सिँचाइ आवश्यक छ भने सिँचाइ अथवा बेमौसमी तरकारी खेतीदेखि लिएर खाद्यान्न बालीहरू, फलफुल खेती जे गर्न चाहनुहुन्छ त्यसमा चाहिँ हामीले यसमा चाहिँ सरकारको अनुदान चाहिँ 100% 100% रहेको छ र कृषकको चाहिँ यसमा लगानी हुँदैन। त्यसै गरी
प्रमुखज्यू, तपाईँले विभिन्न कार्यक्रमहरू जानकारी दिँदै गर्दाखेरि है साना किसानहरूको तपाईँहरूसम्म पहुँच पुग्छ होला या पुग्दैन होला, केही अनुभव गर्नुभएको छ कि यही जिल्लामा बस्नेले मात्रै त्यो योजनाको सूचनाहरू हेर्ने, ड्याप ड्याप फर्म भर्ने अनि कार्यक्रमहरू लिने गर्छन्, के छ यसमा?
हामीले यो चाहिँ हाम्रो यो हुम्ला जिल्लाको एकदम ठुलो समस्या के भन्दाखेरि हामीले सूचना प्रकाशन भइसक्यो र हामीले विभिन्न यहाँ जिल्लामा स्थित एफएम रेडियोहरूलाई चाहिँ सूचना प्रसारणको लागि पनि लेखी पठाउँछौँ, उहाँहरूले पनि प्रसारण गरिदिनुहुन्छ, यताबाट पनि प्रसारण हुन्छ। त्यसका साथसाथै अझै किसानको पहुँचमा पुग्नुपर्छ भनेर हामीले सम्पूर्ण स्थानीय तहहरूलाई चाहिँ सूचना पार्टीमा टाँस गरिदिनु भनेर हामीलाई चाहिँ यहाँबाट पत्र पठाएर उहाँहरूले चाहिँ सूचना पार्टीमा टाँस गरिदिनुहुन्छ र सूचना पार्टीमा टाँस भए पश्चात पनि उहाँहरूलाई वडासम्म पनि त्यो सूचनाहरू सम्प्रेषण गरिदिन हामीले चाहिँ अनुरोध गरेका हुन्छौँ। र यसका साथसाथै हाम्रो फेसबुक पेज अहिले चाहिँ फेसबुक नचलाउने मान्छे कोही पनि छैन होला जस्तो लाग्छ र धेरै जस्तो चाहिँ नयाँ सूचनाहरू फेसबुकबाट पनि कृषकहरूले पाउन सक्छन् भनेर हामीले फेसबुक पेज पनि सञ्चालन गरेका छौँ र हाम्रो कार्यालयको वेबसाइट पनि सञ्चालन क्रममा रहेको छ। र यति गर्दाखेरि पनि कुनै कुनै ठाउँमा त्यस्ता कृषकहरू छुटी राख्नुहुन्छ, तर उहाँहरूलाई र अर्को समस्या के पनि छ भन्दाखेरि कृषकहरूले चाहिँ डकुमेन्टमा झन्झट मान्ने भन्ने जुन समस्या छ त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई सम्पूर्ण डकुमेन्टेसनमा एकदमै कागजातहरूमा चाहिँ सहजीकरण गरिदिने गरेका छौँ, जसले गर्दाखेरि अहिले यो सदरमुकाम बस्ने भन्दा पनि मलाई लाग्छ कि केही कृषकहरू छुटेको बाहेक केही चाहिँ छुटे पनि होलान्, तर धेरैजसो चाहिँ एकदमै काम गरिरहेका अगुवा कृषक जसले चाहिँ कृषिमा एकदमै इच्छुक भएका कृषकहरू चाहिँ हामीले छनौट गरेका छौँ जस्तो लाग्छ।
पहुँच पुग्छ है त हुम्लाका कृषक, सम्बन्धित कृषकहरूको तपाईँहरूसम्म?
हजुर, यसमा चाहिँ हामीले यो आर्थिक वर्षमा प्रस्तावहरू चाहिँ स्थानीय तहमै सङ्कलन गर्ने भन्दा भन्दै केही प्राविधिक कारणले गर्दाखेरि त्यो सम्पन्न गर्न सकेनौँ। तथापि हामीले चाहिँ जो कृषकहरूको चाहिँ नाम छनौट भएको छ उहाँहरूलाई हामीले यहाँ सदरमुकामसम्म आउनु जानुको खर्च धेरै नै लाग्छ, कृषकहरूको चाहिँ उसै पनि आय कम हुन्छ भन्ने सोचका साथ सम्पूर्ण स्थानीय तहहरूमै गएर हामीले सम्झौता गरेर उहाँहरूलाई चाहिँ के के काम गर्नुपर्छ उहाँहरूलाई त्यहीँ सिकाएर अब अन्तिममा चाहिँ भुक्तानीको क्रममा पनि हामी त्यहीँ गएर उहाँहरूको डकुमेन्टेसन सबै कुराहरू ल्याएर यहाँबाट भुक्तानी उहाँहरूको खातामा गरिदिने भन्ने एकदमै सहजीकरण गर्न खोजिरहेछौँ, जसले गर्दाखेरि जुन कृषकको चाहिँ आर्थिक रूपले चाहिँ अलि कमजोर भएको अथवा चाहिँ सदरमुकामसम्म आउन जान असहज हुने कृषकहरूलाई चाहिँ एकदमै राहत भएको छ जस्तो लाग्छ। र यसले गर्दाखेरि पनि हाम्रो कृषिको उत्पादन गर्ने जो हाम्रो कृषिको एकदमै व्यावसायिक कृषकहरू छन् तिनीहरू पनि एकदम प्रोत्साहित भएको अवस्था रहेको छ।
प्रमुखज्यू, अहिले पछिल्लो समयमा आधुनिकीकरण कृषि खेती भन्छ होइन, र पुरानो शैलीबाट उत्पादन पनि कम हुने र है त्यसले गर्दाखेरि जिल्ला कृषि विकास कार्यालय हुम्ला र प्रदेश सरकार कर्णाली प्रदेश र सङ्घले तपाईँहरूलाई आधुनिकीकरण कृषिको लागि केही उपकरणहरू, तालिमहरू, गोष्ठीहरू कृषक सम्बन्धित क्षेत्रमा गएर गराउनु भएको छ या छैन, वितरण गर्नु भएको छ छैन, के पुरानै शैलीबाट कार्यक्रमहरू सञ्चालन हुन्?
हामीले चाहिँ कृषिमा आधुनिकता आउनुपर्छ र हाम्रो चाहिँ व्यावसायिकतादेखि यान्त्रिकरणमा पनि हाम्रो जसले गर्दाखेरि यान्त्रिकरणले गर्दाखेरि हाम्रो लागतमा पनि जो उत्पादनमा लागत लाग्छ त्यसमा पनि कमी ल्याउनुपर्छ भन्ने हेतुले यस आर्थिक वर्षमा समेत हामीले कृषि यान्त्रिकरण कार्यक्रम जुन यन्त्रहरू उत्पादन र उत्पादन उपरान्त प्रयोग हुन्छन् ती यन्त्रहरू चाहिँ हामीले माग सङ्कलन गरेर उहाँहरूले चाहिँ 50% रकम बेहोर्नुहुन्छ र 50% अनुदान चाहिँ कार्यालयले दिन्छ, जसले गर्दाखेरि केही नयाँ यन्त्रहरूले गर्दा उत्पादनमा चाहिँ वृद्धि होस् र हाम्रो चाहिँ व्यावसायिकता पनि आओस् भन्ने तरिकाले हामीले त्यो सोचेका छौँ र अगाडि पनि बढिसकेको छ। त्यसको साथसाथै हाम्रो स्याउको जो बगैँचाको स्थापनाको कुरा गऱ्यौँ, यसमा चाहिँ अहिले नयाँ थोपा सिँचाइ भन्ने चाहिँ नयाँ किसिमको चाहिँ प्रविधि छ। यसमा चाहिँ हामीले विभिन्न फार्महरूमा हामीले यो प्रविधि चाहिँ अपनाइसकेका छौँ र यसले गर्दाखेरि अलि जमिन मिलेको ठाउँमा बोट बोटमा गएर पानी हाल्नुपर्ने अवस्थाको जुन झन्झट थियो त्यो कुरा पनि रोकियो र त्यसका साथसाथै हाम्रो जुन सूक्ष्म तत्त्वहरू जुन हाम्रो स्याउलाई चाहिन्छ त्यो पनि हामीले त्यो पानीमा यदि मिसाएर हालिदियो भने आफै बोटहरूमा खस्ने र जति मात्रामा हामीले बिरुवालाई आवश्यकका आधारमा चाहिँ हामीले जति पानी दिन चाहन्छौँ त्यति नै हामीले कन्ट्रोलको आधारमा दिन पनि सकिने। त्यसका साथसाथै अहिले यो बेमौसमी तरकारी खेती भन्ने छ। बेमौसमी तरकारी खेती एकदम फस्टाइरहेको अवस्थामा छ। हजुरहरूले पनि पहिला ख्याल गर्नुभयो होला, यो जिल्लामा हिउँदमा चाहिँ साग खानै पाइँदैन थियो होला, त्यो एकदमै अप्ठ्यारो अवस्था थियो। र अहिले हामीले यस आर्थिक वर्ष लगायत हाम्रो विगतका आर्थिक वर्षहरू पनि हाम्रो बेमौसमी तरकारी खेतीको लागि सिलपलिन प्लास्टिक पोलिहाउस बनाएर त्योभित्र खेती गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो हिउँदमा समेत उत्पादन हुन्छ भन्ने उहाँहरूलाई सिकाएरै अहिले हाम्रो सिमकोट बजारमा हेर्नुहुन्छ भने धेरै नै साग तरकारीहरू यहाँ उत्पादन भएको पनि पाउनुहुन्छ। त्यसका साथसाथै हाम्रो अन्य जुन चाहिँ जस्तै महको कुरा छ, महलाई पनि हामीले यहाँको महलाई ब्रान्डिङ गरेर जुन यहाँको रैथाने मह जुन एकदमै हाई भ्यालुवाला छ, मूल्य एकदमै राम्रो र यसलाई चाहिँ हामीले काठमाडौँको बजारसम्म चाहिँ बजारीकरणमा चाहिँ बजारीकरण गर्ने एकदमै सहयोग गरेको अवस्था छ। र यसले गर्दाखेरि काठमाडौँका व्यापारीहरू समेत अब चाहिँ हुम्लामा आँखा लाउन थालिसके। यसको मतलब यहाँको कृषकहरूलाई चाहिँ एकदम फाइदाजनक हो। तर यसमा चाहिँ कृषकहरूले जुन आफ्नो इमान्दारिता छ त्यसलाई चाहिँ गुमाउनु हुँदैन। फाइदा भएको अवस्थामा केही मिसावट गर्ने केही गर्यो भने वर्षौँदेखि कमाएको जुन इमान्दारिता छ, जुन यहाँको चाहिँ भ्यालु छ त्यो चाहिँ घट्न सक्छ। र यदि हामीले यसलाई मेन्टेन गऱ्यौँ, यसलाई चाहिँ अगाडि बढायो भने एकदमै राम्रो आम्दानी चाहिँ कृषकहरूले लिन सक्छन्।
प्रमुखज्यू, तपाईँहरूले यो स्याउ खेती, ओखर खेती, बेमौसमी खेती लगायतका विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। त्यसबाहेक अन्य अर्ग्यानिक वस्तुहरू छ, चिनो, कोदो, फापर, जौ, मकै पनि उत्पादन हुन्छ हुम्लामा, थोरै त्यो नै भए पनि त्यसमा पनि केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ खेतीको लागि?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो यस जिल्लामा रैथाने बाली हजुरहरूले काठमाडौँको बजारमा अथवा चाहिँ नेपालगञ्जको बजारमा, नेपालका ठुला बजारहरूमा सोध्नुभयो भने हुम्लाको उपज भनेपछि त्यसको मूल्य स्वतः हाई हुन्छ, किनभने यहाँ चाहिँ प्राकृतिक रूपले नै प्राङ्गारिक छ। यता यहाँका कृषकहरूले कुनै पनि न रासायनिक मलहरूको प्रयोग गरेको छ, न रासायनिक विषादीहरूको प्रयोग गरेको अवस्था छ। र यस वर्ष पनि हाम्रो रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रम छ। यसमा चाहिँ हामीले विभिन्न रैथाने बालीहरूको एरिया बढाउने, त्यसलाई चाहिँ क्षेत्रफल वृद्धि गराएर उत्पादन पनि वृद्धि गर्ने, साथसाथै त्यो रैथाने बालीहरूलाई यहाँबाट बजारीकरण गर्ने बेला चाहिँ हाम्रो मूल्यवान लोगो छ हाम्रो प्रदेश सरकारको, त्यो मूल्यवान लोगो लगाएर मात्रै बजारीकरण गर्ने। मूल्यवान लोगो एक आफैमा मूल्यवान चिज हो र यसले यो लोगोको प्रयोग गर्यो भने यहाँको कृषि उपजको अझै मूल्यमा वृद्धि हुन्छ र कृषकहरूले राम्रो मूल्य पाउँछ भन्ने हेतुले हामीले मूल्यवान लोगोको कार्यक्रम पनि अगाडि बढाएका छौँ। र हाम्रो विभिन्न ठाउँबाट चाहिँ यो रैथाने बाली प्रवर्धन कार्यक्रममा चाहिँ प्रस्तावहरू परिसकेको अवस्था छ र यसलाई चाहिँ हामी यही महिनाभित्र छनौट गरेर रैथाने बालीको चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवरको कृषि कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कृषि विकास कार्यालयका प्रमुख चुडामणि पन्त। तपाईँहरूले विभिन्न माध्यमभरि विश्वका कुना कान्द्रामा एकैचोटि सुनिरहनु भएको छ रेडियो मानसरोवर। हाम्रो पात्रो रेडियो मानसरोवर, हाम्रो वेबसाइट www.radiomansarovar र रेडियो र हाम्रो फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, तपाईँले हेरिरहनु भएको छ। र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामी छोटो छोटोमा कार्यालय प्रमुखज्यूसँग कुरा गर्नेछौँ। प्रमुखज्यू, विभिन्न उत्पादन त हुन्छ नि होइन, र कृषकलाई अझै खेतीपातीतिर र कृषिलाई व्यावसायिक बनाउनको लागि केही योजना बनाएको छ जिल्ला कृषि विकास कार्यालय हुम्लाले?
हामीले यस जिल्लामा विभिन्न स्थानलाई चाहिँ मार्क गरेर कुन ठाउँमा के गर्दाखेरि त्यसको बजार पनि राम्रो पाइने र कृषकको चाहिँ आम्दानी वृद्धि हुन्छ भन्ने तरिकाले सोचेका छौँ। र यस अन्तर्गत चाहिँ जुन हाम्रो रोड कोरिडोर छ, रोड कोरिडोरकोमा चाहिँ हामीले बेमौसमी तरकारीलाई नै जोड दिनुपर्छ। त्यो क्षेत्रमा चाहिँ बजार पनि राम्रो भएको, जस्तै हाम्रो सिमकोटको यो क्षेत्र भयो, त्यसै गरी याङचु बजार भयो, सर्कीघाटको बजारहरूमा हामीले फोकस गर्नुपर्छ भन्ने हेतुले हामीले केही कार्यक्रमहरू त्यसरी सञ्चालन पनि ल्याएका छौँ र आगामी वर्षमा पनि ल्याउने प्रयासमा छौँ। जस्तै यस आर्थिक वर्षमा चाहिँ रोड कोरिडोर बेमौसमी तरकारी खेती कार्यक्रम भन्ने रहेको छ। यस कार्यक्रममा हाम्रो सरेगाडको 4 दुल्ली मुन्डीतिर जहाँ चाहिँ पहिलेदेखि नै कृषकहरू बेमौसमी तरकारी खेती गर्दै आएका र उहाँहरूलाई अझै त्यसमा व्यावसायिकता ल्याउनुपर्छ भनेर हामीले यही आर्थिक वर्षमा 40वटा चाहिँ प्लास्टिक घरहरू निर्माणको कार्यक्रम त्यहाँ अगाडि सारिसकेका छौँ र उहाँहरूले सम्झौता गरेर सामूहिक रूपमा एकै ठाउँमा त्यसको चाहिँ कार्यक्रम अगाडि बढिसकेको छ। त्यसका साथसाथै हाम्रो स्याउ ओखरको पनि एकदमै राम्रो सम्भावना भएको जिल्ला हो र यसलाई हामीले व्यावसायिकतातिर लानुपर्छ भनेर अहिले जुन चाहिँ फाट्टफुट्ट बिरुवा वितरणको कार्यक्रम बाहेक अन्यमा चाहिँ हामीले बगैँचा नै बनाउने, बगैँचा भनेको अब उसरी परिभाषामा चाहिँ 25वटा बिरुवाभन्दा बढी भएकोलाई मात्रै बगैँचा भनिन्छ। र हामीले जुन अघि मैले जुन कार्यक्रम भने स्याउ ओखर बगैँचा स्थापना तथा विकास कार्यक्रम, सो कार्यक्रमबाट चाहिँ एक वर्षमा 500 बिरुवाको ओखरको बगैँचा अथवा चाहिँ 1000 बिरुवा स्याउको बगैँचा चाहिँ एकै ठाउँमा हामीले स्थापना गर्न सक्यौँ भने आगामी 5 वर्षसम्म हामीले एउटा पालिकामा 5 देखि 10वटा मात्रै स्थापना भयो भने पनि यसले सम्पूर्ण जिल्लामा हेर्दाखेरि एकदमै ठुलो क्षेत्रफल चाहिँ स्याउ तथा ओखरले चाहिँ ढाक्नेछ र यसले चाहिँ कर्णाली प्रदेशलाई नै हाम्रो अहिले कर्णाली प्रदेशमा एकदमै स्याउको चाहिँ बोर्ड बनाउनुपर्छ, स्याउ विकास बोर्ड भनेर अगाडि बढेको कुरा पनि छ। र त्यसले गर्दाखेरि पनि हाम्रो हुम्ला जिल्लामा यदि स्याउ तथा ओखरलाई पनि क्षेत्र विस्तार गर्न सक्यौँ, हामीले अझै व्यावसायिकता गर्न सक्यौँ भने त्यो पनि सफल हुन्छ जस्तो लाग्छ। त्यसका साथसाथै हाम्रो चाहिँ नामखा र सिमकोटको 1 नम्बर र 2 नम्बरमा हामीले महलाई एकदमै प्राथमिकता दिनुपर्छ भनेर हामीले महका स्रोत केन्द्रहरू अथवा महका पकेटका कार्यक्रमहरू चाहिँ यहाँ सञ्चालन गर्नुपर्छ भन्ने हामीले चाहिँ कार्यक्रम अगाडि बढाएको छौँ। र त्यसै गरी सरेगाडको गुसातिर लगायत हाम्रो रोडीकोटतिर हाम्रो सिपकहरूमा, त्यसै गरी उता अरू पालिकाहरूमा पनि कुन ठाउँमा के गर्ने भन्ने हामीले त्यो अनुसार म्यापिङ गरेर 5 वर्षमा चाहिँ यो जिल्लामा पहिचानको रूपमा स्याउ तथा ओखर र यहाँको रैथाने बाली अनि मह यी कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर सोचिरहेको अवस्था छ। र 5 वर्षपछि चाहिँ मैले सोचेको चाहिँ के छ भन्दाखेरि यो स्याउ कुन जिल्लाको हो भन्दाखेरि हुम्लाको हो भनेपछि उपभोक्ताहरूले चाहिँ एकदमै मन पराएर त्यसलाई खरिद गरेको देखेको जो सपना देखिरहेको छु म। त्यसका साथसाथै हाम्रो यहाँको रैथाने बालीको नाम लिएर विभिन्न जिल्लाका रैथाने बालीहरू पनि बिक्री भएको अथवा यहाँ भारतबाट आयातित बालीहरू पनि त्यसरी बिक्री भएको अवस्था छ, जसले गर्दाखेरि हाम्रो यस जिल्लाको पहिचान नै गुमिसकेको अवस्था छ। र हामीले अब सम्पूर्ण स्थानीय तहहरूका अध्यक्षज्यूहरूसँग समन्वय गरेर यहाँको रैथाने बालीहरूलाई जियोग्राफिक इन्डिकेटरमा दिएर मात्रै उहाँहरूलाई चाहिँ हुम्लाको पहिचान हो भनेपछि त्यसलाई चाहिँ आधिकारिक स्रोतबाट चाहिँ प्रमाणित गरेर मात्रै बजारीकरण गराउने, जसले गर्दाखेरि अरू ठाउँबाट जुन मिसावट अथवा चाहिँ कम गुणस्तरका चाहिँ रैथाने बालीहरू छन् तिनीहरूलाई चाहिँ निरुत्साहित गर्ने तरिकाले हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र त्यसै गरी हाम्रो यो यहाँको महलाई चाहिँ अझै राम्रो ब्रान्डिङ गर्न सक्यौँ भने यसलाई चाहिँ यस आर्थिक वर्षमा हामीले त्यसमा न्युट्रिएन्ट कन्टेन्टहरू, पोषक तत्त्वहरू, पोषण तत्त्वहरू के के पाइन्छ भनेरै ब्रान्डिङ गरौँ भनेर हामी अगाडि बढेको र विभिन्न कारणवश विभिन्न देशमा चाहिँ विषम परिस्थिति आएको हुनाले त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यतिखेर चाहिँ हाम्रो सिजन गइहाल्यो र आउँदो वर्ष चाहिँ हामीले कुन क्षेत्रको महमा कुन तत्त्व के पाइन्छ त्यसमा चाहिँ हामीले त्यो लेबलिङ समेत गरेर बजारीकरण गर्ने र त्यसमा पनि हाम्रो यो बट्टाहरू चाहिँ स्ट्यान्डर्ड हाम्रो सिसाको बट्टाहरूमा चाहिँ प्याकिङ गरेर यदि हामीले राम्रो ठाउँमा चाहिँ मार्केटहरू पुगाउन सक्यौँ भने यसको चाहिँ एकदम पहिचान पनि रहन्छ र हाम्रो आम्दानी पनि वृद्धि हुन्छ। र आगामी वर्षहरूमा मह, रैथाने बाली र स्याउ ओखरको चाहिँ हुम्लाकै राम्रो भन्ने चाहिँ हुनुपर्छ भन्ने तरिकाले हामी सोचका साथ अगाडि बढिरहेको अवस्था छ।
प्रमुखज्यू, हाम्रो उत्पादन स्याउ, ओखर लगायतका विभिन्न सामानहरू विभिन्न सहरमा पुगेका छन्, त्यो हामीले हेर्दै आएका काठमाडौँ, पोखरा लगायतका सहरहरूमा है। तर
The time is 6 p.m.
हजुरको अन्य जिल्ला विदेशबाट आएका सामानभन्दा हाम्रो स्याउ, हाम्रो ओखर अलिकति क्वालिटी चाहिँ हुँदैन, त्यो ब्रान्डिङकै समस्या हो के हो? अब कृषि विकास कार्यालयले उत्पादनभन्दा पनि यसको बजार व्यवस्थापन राम्रो ल्याउनको लागि, ब्रान्डिङको व्यवस्था राम्रो हुनको लागि के गर्नेछ, त्यो कार्यक्रम राख्दा हुन्छ या हुँदैन?
हाम्रो चाहिँ यहाँको समस्या भनेको के हो भन्दाखेरि हामीले उत्पादन गरेको जुन उपज छ त्यसको चाहिँ एकदमै पोषक तत्त्वको हिसाबले हेर्ने हो भने त्यसमा न्युट्रिएन्ट कन्टेन्ट एकदम हाई छ, तर देख्ने बेला अट्र्याक्टिभ छैन। अहिले बजारमा हेर्ने हो भने जुन चिज चाहिँ एकदमै मन पराएको चिज कस्तो हुन्छ, देख्ने बेला मन पराउने तरिकाको छ। त्यसैले अहिले कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले खाद्य व्यापार तथा खाद्य व्यवस्था कम्पनी लिमिटेडसँग चाहिँ सम्झौता गरेर एउटा रैथाने बालीहरूको प्रशोधन उद्योग नै स्थापनाको लागि अगाडि बढिसकेको छ र आउँदो मलाई लाग्छ आउँदो आर्थिक वर्षसम्म त्यो चाहिँ समापन हुन्छ होला। त्यो भइसकेपछि यहाँको जुन रैथाने बालीहरू छ त्यो रैथाने बालीहरू किन त्यति मन नपराएको भन्दाखेरि ग्रेडिङ भएको छैन। ठुला साइजका एक नासका साइजका चाहिँ एक ठाउँमा, अलि मिडियम साइजका एक ठाउँमा र हाम्रो साना साइजका एक ठाउँमा छुट्याएर राख्न सकियो भने त त्यो हेर्दाखेरि नै एकदमै रहर लाग्दो देखिन्छ। त्यसका साथै हाम्रो स्याउको पनि ग्रेडिङ गर्नुपर्ने एकदम आवश्यकता छ। यिनीहरूलाई चाहिँ हामीले ग्रेडिङ गरेर त्यो प्रोसेसिङ गरेर राम्रो प्याकेजिङ गर्न सकियो भने यहाँको अब न्युट्रिएन्ट कन्टेन्टको हिसाबले हेर्नुहुन्छ भने धेरै राम्रो छ, तर हामीले त्यसलाई चाहिँ मार्केटिङमा अट्र्याक्टिभनेस ल्याउनु पर्ने अवस्था छ। र यसमा चाहिँ हामीले यो हाम्रो उद्योग स्थापना भए पश्चात चाहिँ रैथाने बालीहरूको यो समस्या जुन चाहिँ हाम्रो अट्र्याक्टिभनेस अथवा चाहिँ एक साइजको ग्रेडिङ नभएको समस्या चाहिँ त्यहाँ स्वतः सकिनेछ। र त्यसका साथसाथै यसलाई प्रोसेसिङका गरेर मूल्यवान लोगो लगाएर मात्र सुर्खेतबाट बाहिर पठाउने भन्ने चाहिँ हाम्रो प्रदेश सरकारको मन्त्रालयको यसमा विशेष ध्यान गएको छ। र हामीले आउँदो आर्थिक वर्षहरूमा जुन खाद्य व्यापार कम्पनी लिमिटेडले खरिद गरेको रैथाने बालीहरू छ उहाँ त्यसमा चाहिँ रैथाने को मूल्यवान लोगो लगाएर मात्र हामीले त्यसमा बजारीकरण गर्ने छौँ।
प्रमुखज्यू, तपाईँले भन्दै गर्दाखेरि केही कार्यक्रमहरू त जानकारी दिइसक्नुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आएका छौँ र हामी यसरी नै नियमित तपाईँसँग छलफल गर्ने नै छौँ। र यो आर्थिक वर्षमा तपाईँले थप कुन कुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ, बाँकी तपाईँले भनेका भन्दा बाँकी कार्यक्रमहरू हाम्रा श्रोतामाझ बताइदिनुहोस् न।
हाम्रो यस वर्ष अन्य कार्यक्रमहरू हाम्रो कृषिको चाहिँ यो नामखा एकमा स्याउ फार्म रहेको छ र त्यसमा चाहिँ स्याउहरूलाई प्रशोधन गर्ने, जुस प्रशोधन उद्योग स्थापना गर्ने भन्ने एउटा कार्यक्रम रहेको छ। त्यसमा चाहिँ केही रकम विनियोजित भएर आएको छ। त्यसै गरी हाम्रो अदान्चुली एकमा चाहिँ रैथाने बालीहरूको सङ्कलन केन्द्र स्थापना गर्ने भन्ने अर्को कार्यक्रम रहेको छ। त्यसका साथसाथै हाम्रो कृषि यान्त्रिकरण अघि मैले जानकारी दिइसकेँ र अन्य कार्यक्रमहरूमा अर्को कार्यक्रम भनेको चाहिँ यो प्राङ्गारिकलाई मूल्यवान लोगो लगाएर मात्रै बजारीकरण गर्ने भन्ने कार्यक्रम रहेको छ। र हामीले यस पूर्व चाहिँ विभिन्न कार्यक्रम जस्तै स्याउको स्ट्यान्डर्ड कार्टुन वितरण गर्ने, यहाँको चाहिँ बजारीकरण गर्नको लागि स्याउलाई हाम्रो कार्टुनमा जुन चाहिँ एकदम स्ट्यान्डर्ड साइजको र स्ट्यान्डर्ड त्योभित्र चाहिँ खराब नहुने खालको चाहिँ जुन छ त्यो चाहिँ हामीले वितरण गरेको अवस्था छ। र यसरी नै हामीले यस आर्थिक वर्षमा यी कार्यक्रमहरू, अर्को चाहिँ हाम्रो लागत सहभागिता पनि छ। लागत सहभागितामा कृषि प्रवर्धन कार्यक्रम भन्ने छ। यसमा चाहिँ हाम्रो 2 हेक्टरमा चाहिँ कृषि खेती गर्नेको लागि मात्रै त्यसमा समावेश गर्ने र हाम्रो यो कार्यक्रम पनि अगाडि बढिसकेको अवस्था रहेको छ।
प्रमुखज्यू, अब असार पनि आउन थाल्यो, आर्थिक वर्ष 82-83 पनि जान 2-3 महिना मात्रै बाँकी छ होइन? तपाईँले भनेका र तपाईँले सञ्चालन गरेका यी कार्यक्रमहरू कति प्रतिशत सम्पन्न हुँदै आएका छन् र यो आर्थिक वर्षमा कति प्रतिशत सम्पन्न होला जस्तो छ र यसले कतिको बेनिफिट ल्याउला, फलानु हुँदाखेरि यो भयो है हुम्ला जिल्लाको कृषि क्षेत्र यतै सुधारियो भन्ने केही छ तपाईँलाई प्रमाणहरू र तपाईँले केही भन्न सक्नुहुन्छ हामीसँग?
हाम्रो यस कृषि विकास कार्यालयको कुल विनियोजित बजेट चाहिँ यस आर्थिक वर्षमा 80 देखि 85% चाहिँ खर्च हुन्छ भन्ने हाम्रो चाहिँ अनुमान छ र योभन्दा अझै माथि चाहिँ हुनसक्छ, योभन्दा कम चाहिँ हुँदैन। किनभने हामीले सम्पूर्ण कार्यक्रमहरू चाहिँ अगाडि बढाइसकेको अवस्था हो। केही कार्यक्रमहरू सम्पन्न पनि भइसके तर भुक्तानी मात्रै नभएको हो र केही कार्यक्रमहरूको सम्झौता गरिसक्यौँ हामीले, उहाँहरूले चाहिँ काम सम्पन्न भइसक्यो, भुक्तानीलाई कहिले आउँ भन्ने जस्ता उहाँहरूले चाहिँ जानकारी लिन थाल्नुभयो भनेपछि यसको मतलब काम चाहिँ हाम्रो राम्रै गतिमा अगाडि बढेको छ। र यस आर्थिक वर्षमा विभिन्न क्षेत्रहरूमा फलफुल, तरकारी, त्यसै गरी मौरी लगायत रैथाने बालीहरू सबैमा चाहिँ हामीले अघिल्लो आर्थिक वर्षको भन्दा केही हदसम्म चाहिँ बढी उत्पादन हुने र यसले चाहिँ बजार, बाहिरी बजारहरू चाहिँ लिएर त्यहाँको कृषकको आम्दानी पनि वृद्धि हुने हाम्रो अनुमान छ। र अघिल्लो आर्थिक वर्षमा हाम्रो कुल विनियोजित बजेटको चाहिँ 88.6% हामीले खर्च गर्न सकेका थियौँ भने यस वर्ष पनि 88 देखि 90% हाराहारीमा चाहिँ हाम्रो खर्च हुन्छ होला भन्ने अनुमान रहेको छ।
अब हजुरले भन्न मिल्छ या मिल्दैन त्यो आफ्नो ठाउँमा भयो। हामीले सोद्धाखेरि, हाम्रा जनताहरूले सोद्धाखेरि, हाम्रा श्रोताहरूले सोद्धाखेरि हुम्ला कृषि विकास कार्यालयमा कति रकम विनियोजित हुँदो रहेछ वर्षमा र त्यो रकम विभिन्न शीर्षकमा त खर्च हुन्छ होला भन्ने कुराहरू आइरहेछन्, भन्न सक्नुहुन्छ हजुरले?
हाम्रो यस आर्थिक वर्षमा कुल विनियोजित बजेट 9,67,73,000 रहेको छ र जसमध्ये चाहिँ हाम्रो प्रशासनिक खर्चहरूमा 1,85,00,000 एउटा र 40 लाख एउटा गरी यो चाहिँ हाम्रो प्रशासनिक खर्च हो। यसमा चाहिँ हाम्रो योपालि कार्यालयको लागि जीप खरिद पनि रहेको थियो र हामीले खरिद गर्न अहिलेसम्म सकेका छैनौँ। र अन्य सम्पूर्ण हाम्रो कार्यक्रमहरू हुन् जसमा चाहिँ साना सिँचाइ निर्माण तथा मर्मत सम्भारमा मैले अघि पनि भने 2,75,70,000 रहेको छ। कृषि पूर्वाधारमा 35 लाख रहेको छ। अनि हाम्रो चाहिँ स्याउको विभिन्न कार्यक्रमहरू छन् जसमध्ये चाहिँ PMMP स्याउ ब्लक भन्ने छ, यसमा 10 लाख विनियोजित भएको छ। त्यसै गरी स्रोत केन्द्र स्थापना रहेको छ। स्रोत केन्द्र स्थापनामा चाहिँ हाम्रो 18 लाख विनियोजित भएको छ। जुन अघि मैले स्याउ ओखर बगैँचा स्थापना तथा विकास कार्यक्रम भने यसमा चाहिँ हाम्रो 90 लाख विनियोजित भएको छ। त्यसै गरी कृषि यान्त्रिकरण कार्यक्रममा 10 लाख र स्याउ तथा ओखर विकास कार्यक्रम भनेर चाहिँ 1 करोड 10 लाख यसरी चाहिँ हाम्रो सम्पूर्ण कृषि विकास कार्यालयको चाहिँ बजेटहरूको भित्रको उपशीर्षकहरू रहेको छ। र यो भित्र चाहिँ हाम्रो के के क्रियाकलाप भन्ने चाहिँ भित्र चाहिँ क्रियाकलापहरू हुन्छन् र यो गर्दाखेरि हाम्रो कुल विनियोजित बजेट 9,67,73,000 रहेको छ।
प्रमुखज्यू, यो प्रदेश सरकारले दिएको बजेट हो,
हजुर, यसमा चाहिँ हाम्रो प्रदेश सरकारको सम्पूर्ण बजेट प्रदेश सरकारको र यसमा यो जुन अन्तिम भने मैले स्याउ तथा ओखर विकास कार्यक्रम यो चाहिँ 1 करोड 10 लाख छ। यो चाहिँ विशेष अनुदानको रकम हो सङ्घीय सरकारबाट प्राप्त। र अर्को चाहिँ PMMP स्याउ ब्लक भन्ने छ यो नामखा 2 मा, यो चाहिँ हाम्रो सङ्घीय सशर्त बजेट हो, यसमा 10 लाख चाहिँ विनियोजित भएको छ।
सङ्घको त्यही मात्रै होइन, अरू सबै प्रदेशकै हो।
हजुर, हाम्रो सङ्घको बजेट चाहिँ 1 करोड 20 लाख चाहिँ सङ्घीय सशर्त र विशेष अनुदान गरी यति रहेको छ।
अहिले हजुरले बिरुवा वितरण गर्दै हुनुहुन्छ स्याउ ओखरको होइन, र के छ यसको मूल्य सूची निकाल्नु भएको छ या सब्सिडीमा दिनुभयो कृषकहरूलाई, के हो?
यसको चाहिँ हाम्रो जिल्ला दर रेट अनुसार स्याउको चाहिँ 130 बिरुवा रहन्छ, जसमा चाहिँ इडिमेल अथवा यामना हाम्रो चाहिँ रुट स्टकमा कलमी गरेको बिरुवा हो। त्यसै गरी हाम्रो हाडे ओखरमा कलमी गरेको ओखरको बिरुवाको मूल्य भनेको 550 रहेको छ। यी मूल्यहरूमा कृषकले 50% रकम बेहोर्नु पर्ने हुन्छ, जसमा स्याउको चाहिँ 65 रुपियाँ पर्छ भने ओखरको चाहिँ 275 रुपियाँ पर्छ। र यसरी चाहिँ हामीले बिरुवा वितरण।
हाम्रो हाडे ओखर हो कि दाँते ओखर हो?
हाडे होइन, हाडे चाहिँ रुट स्टक भनेको चाहिँ कलमी गर्दाखेरि जुन रुटको भाग हुन्छ त्यो भाग चाहिँ अलि रोग नलाग्ने र जस्तो सुकै सुक्खा भए पनि नमर्ने खालको चाहिँ हुनुपर्छ। त्यो जस्तै हाम्रो इडिमेलको स्याउमा इडिमेल प्रयोग गर्छौँ भने ओखरमा चाहिँ दाँते ओखर माथिको भाग हुन्छ भने तलको भाग चाहिँ हाडे ओखर हुन्छ।
प्रमुखज्यू, तपाईँ 1-2 वर्ष बिताएर हुम्ला जिल्लाबाट फर्किनुहुन्छ, अर्को कार्यक्षेत्र जानुहुन्छ, तपाईँ कर्मथलोतिर जानुहुन्छ है। अनि तपाईँको कार्यक्षेत्र जाँदा विभिन्न जिल्लाहरूमा तपाईँले यसरी नै प्रमुख भएर बिताउनुहुन्छ होला। तर हुम्ला जिल्ला बस्दा तपाईँलाई कस्तो अनुभव त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई कार्यक्रम सञ्चालन गर्न कति गाह्रो अप्ठ्यारो पर्यो त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ हुम्लाबाट छुटी जाँदै गर्दाखेरि चुडामणि पन्तले हुम्ला जिल्लाको लागि 5-10 वर्षको योजना यो छोडेर जानुभयो है भन्ने यो जनताहरू, हुम्लीहरूको लागि, कृषकहरूको लागि केही छाप छोड्ने योजना बनाउनु भएको छ? 2-4 वर्षकोदेखि 10 वर्षसम्म कृषिलाई यो योजना गर्दा, यही कार्यक्रमहरू गर्दा दीर्घकालीन हुन्छ है, हुम्लाको जनस्तर माथि बढ्छ भन्ने केही छ त्यस्तो बनाउनु भएको छ?
मैले चाहिँ यस जिल्लामा यहाँबाट आफ्नो कार्यकाल सकाएर फिर्ता जाने बेला कमसेकम 15 देखि 20 वटा स्याउका व्यावसायिक बगैँचाहरू जो हेर्दाखेरि नै एकदम आनन्द लागोस् त्यस्ता बगैँचाहरू बनाउने, यहाँको महलाई चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागबाट चाहिँ त्यसलाई प्रमाणित गराएर गुणस्तर नियन्त्रण विभागले चाहिँ यो चाहिँ एकदमै हाई गुणस्तरको छ त्यसलाई चाहिँ प्रमाणित गराउने लगायत यहाँको चाहिँ रैथाने बालीहरूको पहिचान चाहिँ अझै यसलाई स्ट्रङ एकदम बलियो बनाउने किसिमको चाहिँ सोच राखेको छु। र अब पछि यहाँबाट गइसके पश्चात पनि यहाँको जनताहरूले, यहाँको कृषकहरूले मलाई उहाँहरूले चाहिँ केही राम्रो काम गर्यो, केही राम्रा कृषि फर्महरू अथवा चाहिँ कृषि हाम्रो चाहिँ स्याउ तथा ओखरका बगैँचाहरू बनायो भन्ने चाहिँ उहाँहरूले नाम चाहिँ त्यसरी सम्झ्युन्, सुदूरपश्चिमको मान्छे हुम्ला जिल्लामा बसेर केही चाहिँ राम्रो काम गरे है भन्ने चाहिँ छाप छोडेर जान्छु जस्तो लाग्छ।
हजुरसँग हामी विभिन्न कुराकानी र विभिन्न बहस छलफल गर्ने नै छौँ, यसरी नै नियमित रूपमा हामी सम्पर्कमै छौँ। अन्तिममा हामी रेडियो मानसरोवर 92.1 मेगाहर्जको कृषि कार्यक्रम मार्फत आज पहिलोचोटि हजुर हाम्रो स्टुडियोमा आउनु भएको छ र यो आफ्नो समयलाई र यो जाडो मौसम बाहिर हिउँ परिरहेछ, यस्तो समयमा पनि आफ्नो अमूल्य समय दिनुभयो, पुनः पनि हामी आभारसहित धन्यवाद प्रकट गर्दछौँ।
सुरुमा त रेडियो मानसरोवर लगायत यस रेडियोका सम्पूर्ण टिमहरूलाई हाम्रो कृषि विकास कार्यालय हुम्लाको चाहिँ वार्षिक रूपमा गर्ने क्रियाकलापहरू लगायत हामीले हाम्रो सोचहरू आगामी 5 वर्षमा हामीले के गर्नेछौँ भन्ने लगायत सम्पूर्ण आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। त्यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु र त्यसका साथसाथै यस रेडियो मानसरोवर सुनिरहनुभएका श्रोताहरूलाई र लगायत हाम्रो यस जिल्लाका सम्पूर्ण कृषकहरूलाई विशेष गरी हाम्रो कृषिसँग सम्बन्धित कुनै क्रियाकलापहरू अथवा कुनै कार्यक्रमहरू तपाईँहरूलाई आवश्यकता छ र त्यसले गर्दाखेरि तपाईँहरूको लगायत कृषि उपजको चाहिँ उत्पादन वृद्धि हुने र कृषकको आयस्तर पनि वृद्धि हुन्छ भने हामी तपाईँहरूलाई सहयोग गर्न हरेक बखत चाहिँ एकदम रेडी अवस्थामा छौँ। र तपाईँहरूले चाहिँ मेरो पर्सनल नम्बर, कार्यालयको नम्बर अथवा चाहिँ फेसबुकमा जहाँसुकै तपाईँहरूले मेसेज गर्नुभयो, फोन गर्नुभयो भने जुनसुकै समयमा पनि तपाईँहरूको जवाफ चाहिँ म त्यतिखेर नै दिन सक्छु भन्ने भन्दै यहाँहरूलाई सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै म आफ्नो यो दुई कुरा यहाँ राखेकोमा हजुरलाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्ज विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित कर्णाली प्रदेशकै एकमात्र 2000 वाटको रेडियो कर्णालीको आवाज बनोस्, हुम्लाको शान बनोस् भन्दै रेडियो मानसरोवरको आजको कार्यक्रममा हामीसँग कृषि विकास कार्यालय हुम्लाका प्रमुख चुडामणि पन्त हुनुहुन्थ्यो। उहाँसँग लगभग हामीले 1 घन्टा बहस गऱ्यौँ। यसरी नै कृषि सम्बन्धीका कार्यक्रमहरू हामी विभिन्न कार्यक्रम सञ्चालन गर्दै नै छौँ, उहाँहरूसँग बहस गर्नेछौँ, कृषि क्षेत्रमा अब्बल व्यक्तित्वसँग छलफल गर्नेछौँ, कृषकहरूसँग छलफल गर्नेछौँ। रेडियो मानसरोवर 92.1 मेगाहर्ज सुन्नुहोला। आज हामीले तपाईँसँग हाम्रो युट्युबबाट पनि रेडियो मानसरोवरको युट्युब च्यानल हेर्न नभुल्नुहोला। चुडामणि सरसँग गरिएको छलफलमा तपाईँहरूले के पाउनुभयो त्यसमा पनि तपाईँले सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। र हाम्रो फेसबुक रेडियो मानसरोवरबाट पनि तपाईँले हेरिरहनु भएको छ विश्वका विभिन्न ठाउँबाट। तपाईँले हाम्रो वेबसाइट www. र रेडियो मानसरोवरको हाम्रो पात्रोबाट पनि सुनिरहनु भएको छ र रेडियोबाट पनि। रेडियो मानसरोवर 92.1 मेगाहर्जको कृषि कार्यक्रमबाट म बर्खा बोहरा र प्राविधिक मित्र धनबहादुर भण्डारी पनि बिदा हुन्छौँ।